हिजो जेनजी आन्दोलनमा कम्तीमा हेलिकप्टर चढ्नसम्म चाहिँ सुविधा पाथे, अब त तपाईँको हेलिकप्टर चढ्न पनि सुविधा पाउँदैनन्। जनता त त्यति आक्रोशित छ नि, जनताको आक्रोश मरिसकेको छैन नि।
तपाईँको पार्टीको प्रवक्ता जन्म सङ्ग्रह गर्नुपर्छ भन्नुहुन्छ।
त त्यो पार्टीको आधिकारिक लाइन होइन। कहाँबाट आउँछ यत्रो चाहिँ तपाईँको पैसा? ऐस आरामका जिन्दगी कसरी हुने? मेरो जिन्दगी म बिहानदेखि बेलुकासम्म दुःख गरिरहेको छु, आफ्नो काम पेसा पनि गरिरहेको छु, म सधैँ दुःखी भइरहने। 5 पैसाको काम नगर्ने चाहिँ तपाईँको देउबाहरू चाहिँ तपाईँको करोडपति हुने, ओलीहरू अरबपति हुने, प्रचण्डहरू खरबपति हुने, कहाँबाट आउँछ पैसा?
अहिले
सर्वपक्षीय सम्मेलन, राजा, जेनजी र राजनीतिक दलको बिचको चाहिँ तपाईँको सर्वपक्षीय सम्मेलन र त्यो सम्मेलनले निकाल्ने चाहिँ तपाईँको सहमति परिणाम, त्यो पछिको निर्वाचन। हाम्रो कुरा चाहिँ यो क्लियर। तपाईँको राज संस्था हिजो जुन ढङ्गले दलहरूले चाहिँ तपाईँको आफ्नो स्वार्थको निमित्त चाहिँ तपाईँको दलहरूले पाखा लगाए, आज दलीय सहमतिमै राज संस्थालाई चाहिँ तपाईँको स्थापना गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। राज संस्था दलीय सहमतिमै नेपालमा स्थापना गराउनु पर्छ भन्ने हाम्रो भनाइ हो।
त्यही त, तपाईँहरू गर्न पनि नसक्ने, आन्दोलन पनि गर्न नसक्ने, आन्दोलन मार्फत राज संस्था नि पुनर्स्थापना गर्नको लागि काम गर्न नसक्ने, अनि कसैले राजा ल्याइदिएला र अनि हामी राजतन्त्रको राज संस्थाको एजेन्डा बजाएर चाहिँ चुनावमा जितेर 2-4 सिट जितेर चाहिँ मन्त्री प्रधानमन्त्री अथवा उप प्रधानमन्त्रीसम्म हुँला भन्ने तपाईँहरूको सोचलाई त दुर्गा प्रसाईले नै
होइन, राष्ट्रिय प्रजातन्त्र ठिक हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच त्यस्तो होइन।
अभिव्यक्ति मार्फत झापड दिए नि सर।
राज संस्थाको नारा लिएर 2-4 सिट चुनावमा जित्नलाई हामी हिँडेका होइनौँ। जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, दुर्गा प्रसाई मात्र होइन, अरू पनि जोसुकै प्रसाई हुन् अथवा बहादुर प्रसाद जे हुन्, राज संस्थाको पक्षमा वकालत गर्छन् भने हाम्रो उनीहरूलाई स्वागत छ, समर्थन छ, साथ छ। तर राज संस्थाको एजेन्डा जीवित राख्ने चाहिँ तपाईँको शक्ति भनेको हो होइन।
खोइ त तपाईँले 15 गते साथ दिनुभएको सर,
15 गते 16 गतेको साथ दिने भन्ने कुरा होइन, हाम्रो सदैव साथ छ। राज संस्था जसले चाहन्छ उसले राज संस्थाको विषयमा हुने आन्दोलनलाई साथ छैन भनेर त तपाईँको कल्पनै गर्नु हुँदैन नि। हाम्रो चाहिँ तपाईँको जसले गर्छ त्यसलाई साथ पनि छ, सहयोग पनि छ, समर्थन पनि छ। अब हामीले चाहिँ तपाईँको 2-4 सिटको निमित्त राज संस्था चाहिन्छ, हामीले राज संस्थाको नाम भनिदिउँला भनेर चुनाव जितौँला भन्ने होइन। यो त तपाईँको मुलुकको आवश्यकताको कुरा हो, होइन र?
त्यही एजेन्डा बजाएर खानुभयो भन्ने आरोप बारम्बार छ क्या तपाईँहरूलाई।
हेर्नुहोस्, ठिक छ, आरोप राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लाग्यो होला, म यसमा चाहिँ तपाईँको अन्यथा मान्दिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो कुरा भने होलान् मान्छेहरूले, म त्यो कुरा पनि भन्दिनँ। राज संस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो लागि भनेकै होइन, यो त मुलुकको आवश्यकता हो। मुलुकमा चाहिँ तपाईँको राज संस्थाको परिकल्पना बिना अब चाहिँ तपाईँको नेपाल अगाडि बढ्न सक्दैन भन्ने कुराको उदाहरण त गएको जेनजी आन्दोलनले पनि स्थापित गरिसक्यो नि त। मुलुकमा चाहिँ तपाईँको दलीय चाहिँ तपाईँको नेता चाहिँ के अरे राष्ट्र प्रमुख हुँदाखेरि कस्तो खालको परिस्थिति आउँदो रहेछ भन्ने आङ्कलन त हामीले चाहिँ तपाईँको यो जेनजी आन्दोलन ताका नै गरिसक्यौँ नि।
भनेपछि
राजा सबैको साझाको रूपमा लिएर आएर राख्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो स्वार्थको लागि भनेकै होइन नि यो। हामीलाई के स्वार्थ छ र राजासँग? कुनै पनि खालको स्वार्थ हामीलाई छैन नि।
त्यही त
यो त मुलुकको निमित्त भने हामीले
दुर्गा प्रसाईको जन्म सङ्ग्रहलाई चाहिँ काउन्टर दिनलाई तपाईँहरू सुशीला कार्कीलाई भेट्न जानुभयो र सर्वपक्षीय राजा जेनजी र सरकारको सर्वपक्षीय वार्ताको लागि आह्वान गर्नुभयो होइन?
होइन, त्यस्तो कुरा हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीलाई भेट्नु भने कुनै नयाँ र आश्चर्यजनक कुरा होइन। मुलुकमा क्रियाशील राजनीतिक दल, प्रधानमन्त्री, मन्त्री, उप प्रधानमन्त्री जोसुकैलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेको बेलामा भेट्छ। त्यो भेट्न चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले पाउँछ र आफ्ना कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्छ त्यहाँ, होइन? अब दुर्गा प्रसाईको जन्म सङ्ग्रहको कुराको विषयमा हामीलाई कुनै काउन्टर दिनु छैन। दुर्गा प्रसाई पनि राज संस्थावादी हुन्, उहाँले चाहिँ तपाईँको त्यो अभियानलाई कहाँसम्म लान्छन् हामी हेरौँ, होइन? जसरी हुन्छ नेपालमा राज संस्था चाहिँ तपाईँको स्थापित हुन पर्यो। दुर्गा प्रसाईप्रति हाम्रो कुनै काउन्टर पनि छैन, कुनै वैरभाव पनि छैन, कुनै मतभेद पनि छैन। एउटा अभियानको ढङ्गले उहाँ पनि जसरी आइरहनु भएको छ त्यसमा हाम्रो चाहिँ तपाईँको स्वागतै छ। हामीले अन्यथा भनेका छैनौँ दुर्गा प्रसाईलाई पनि। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाईमा भिन्नता के छ भने हामी एउटा राजनीतिक दल हौँ, हामीसँग चाहिँ तपाईँको कार्यकर्तालाई हामीले जवाफ दिनुपर्छ। हाम्रा देशभरिका सम्पूर्ण वडाहरूमा कमिटी हुन्छ, ती वडाका सम्पूर्ण सदस्यहरूलाई हामीले चाहिँ गरेका हरेक कुराको जवाफ दिनुपर्छ। दुर्गा प्रसाई एउटा अभियानको रूपमा हुनुहुन्छ, उहाँले आज यहाँ एउटा कुरा भन्यो, अर्को ठाउँमा अर्को कुरा भन्यो, फेरि अर्को ठाउँमा अर्को कुरा भन्यो, त्यो छुट उहाँलाई हुन्छ। हामीलाई त लिखित रूपमा डकुमेन्ट बनाएर चाहिँ तपाईँको जानुपर्छ। हाम्रो त पार्टी हो यो, दल र अभियानमा त धेरै भिन्न चाहिँ फरक हुन्छ नि। हामीले मुलुकको राष्ट्रिय आवश्यकताको निमित्त राज संस्था भनिरहेका छौँ। हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई या अन्य कसैको यो फाइदाको निमित्त चाहिँ भनिरहेको होइन नि त हामीले। त्यस कारणले यो अभियानमा दुर्गा प्रसाई र हामी भिन्न छौँ, तर राज संस्था स्थापना गर्ने सन्दर्भमा हामी एकै हौँ।
अब 23 गते तपाईँहरूले कार्यक्रम आयोजना गर्न लाग्नु भएको छ होइन? कि त्यो शक्ति प्रदर्शन हो अथवा चाहिँ विगतमा तपाईँहरूले जेठ 15 गतेबाट हामी कार्यक्रम गर्छौँ, वार पार गर्छौँ, नगरेसम्म रोकिन्नौँ भने जस्तै त्यस्तै किसिमको अभियान हो यो?
वारपार त राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्ने हो, नगर्ने भन्ने होइन।
अहिले 23 गते हुन लागेको के हो भने हामीले अस्ति प्रधानमन्त्रीलाई चाहिँ तपाईँको विभिन्न 5वटा बुँदाहरू समावेश भएका ज्ञापन पत्र हामीले दियौँ। त्यो ज्ञापन पत्र कार्यान्वयनको निमित्त हामीले चाहिँ तपाईँ अब सडक मार्फत जनदबाब बढाउँछौँ। 23 गते हामीले काठमाडौँमा गर्छौँ र पुस महिनाभरि हामीले देशका सम्पूर्ण जिल्लाहरूमा चाहिँ तपाईँको आन्दोलनको कार्यक्रमहरू गर्छौँ। यो अहिले फेरि पुनः हामीले चाहिँ तपाईँ यो शक्ति सञ्चयको अभियान हो। यो हामी फेरि शक्ति सञ्चय मार्फत चाहिँ तपाईँको राज संस्था स्थापनाकै निमित्त चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी घोषित रूपले लडिरहेको छ र फेरि पनि लड्नेछ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ तपाईँको आन्दोलनको मार्फत निर्वाचन, आन्दोलनको मार्फत राज संस्था स्थापना, आन्दोलनको मार्फत आफ्नो सङ्गठनलाई चाहिँ तपाईँको अगाडि बढाउने अभियानमा हामी छौँ। सोही अनुसारको कार्यक्रमहरू चाहिँ तपाईँको आइरहेका हुन्।
23 गते एक दिनको मात्रै कार्यक्रम हो त।
अहिले 23 गते काठमाडौँमा एक दिनको कार्यक्रम हो। हाम्रो कार्यक्रम चाँडै नै प्रकाशित हुन्छ। त्यसपछि जिल्ला जिल्लामा पुस महिनाभरि चाहिँ तपाईँको कार्यक्रम हुन्छ, प्रदेश स्तरीय कार्यक्रम हुन्छ। हामी तल्लो तह पालिका स्तरसम्म चाहिँ तपाईँको हाम्रा अभियानहरूलाई चाहिँ तपाईँको लिएर जान्छौँ हामीले।
तर प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ नि तपाईँहरू चुनावमा जानुहोस्, चुनावबाट मत ल्याउनुहोस्, त्यसपछि आफ्नो एजेन्डा स्थापित गर्नुहोस्।
म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, निर्वाचन सबै समस्याको समाधान होइन। निर्वाचन मार्फतै अघिल्लोपल्ट नेकपाले झन्डै 2/3 मत लिएर आएको थियो। निर्वाचन मार्फत नै केपी ओलीको सरकार स्थापना भएको हो। सबै कुराको चाहिँ तपाईँको निष्कर्ष, सबै कुराको अन्तिम परिणाम, सबै कुराको चाहिँ तपाईँको समस्याको समाधान त्यही हुन्थ्यो भने किन सडकले चाहिँ तपाईँको केपी ओलीलाई चाहिँ तपाईँको हेलिकप्टर चढ्नुपर्ने बात चाहिँ अवस्था गर्यो? निर्वाचन नै सबै समस्याको समाधान होइन। प्रजातन्त्रको, यद्यपि प्रजातन्त्रको मूल मर्म निर्वाचन चाहिँ हो, त्यो निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी भाग्दैन कदापि, भाग्ने हामीलाई छुट पनि छैन। तर सबै समस्याको समाधान त्यो होइन। राजनैतिक रूपले उठेका सबै विषयहरूको पहिला सम्पूर्ण समस्याहरूको समाधान गरौँ, होइन? सबै समस्याहरूको समाधान गरिसकेपछि चाहिँ तपाईँको निर्वाचनमा जाउँ भन्ने हाम्रो भनाइ हो। अहिले मूलधारमा रहेका भन्दा चाहिँ तपाईँको अहिलेको पनि यद्यपि मूलधार गणतन्त्रै हो, मूलधारभन्दा बाहिर यत्रो ठुलो शक्ति छ, त्यो सबै शक्तिहरूलाई नसमेटिकन अस्ति भर्खर आन्दोलनका चाहिँ तपाईँको मृत्यु भएका ती शहीदहरूका चाहिँ तपाईँको मागलाई सम्बोधन नगरिकन जाने निर्वाचनले के परिणाम दिन्छ र? यो त नियमित चुनाव 84 सालमा हुने नै थियो। त्यो 84 सालको चुनावलाई 82 सालमा केवल सारेर त्यो चुनावले चाहिँ तपाईँको निकास मुलुकलाई देला र? दिँदैन नि। हाम्रा संरचनाहरू होइन, निर्वाचनको विरोधमा त हामी हुँदै होइन।
तपाईँहरू निर्वाचनको विरोधमा हो?
निर्वाचन के को लागि भन्ने मात्रै हाम्रो कुरा हो।
चुनावमा गएर लज्जास्पद पराजय हुन्छ भन्ने तपाईँहरूको आकलन अनुसार चाहिँ आन्दोलन मार्फत चाहिँ आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न खोज्नुभयो?
राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, राष्ट्रिय प्रजातन्त्र त्यो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनमा पनि सफलता हासिल गर्नेछ। हामीले चाहिँ तपाईँको नसोचेको परिणाम हामी त्यो चुनावमा पनि हामी निकाल्नेछौँ। यद्यपि सम्पूर्ण समस्याको समाधान नभइकन निर्वाचनमा के को लागि जाने भन्ने कुरा हो। म तपाईँलाई उदाहरणकै रूपमा भन्छु नि, जस्तो अहिले चाहिँ तपाईँको नेकपा एमाले एउटा अभियान चलाइरहेछ होइन, अहिले त्यसका नेता चाहिँ महेश बस्नेत देशभरि अहिले डुलिरहेछन्, हिँडिरहेछन् नि त। तिनका विरुद्ध प्रतिकार गर्ने शक्ति कति छन् अहिले हेर्नुहोस्। भोलि निर्वाचनमा नेकपा एमालेको तर्फबाट केपी ओलीले कमान्ड गर्लान्। केपी ओली देशभरि जाँदाखेरि कति ठाउँमा प्रतिकार हुन्छ उनको? काङ्ग्रेसका सभापति शेरबहादुर जालान्, तिनको कति ठाउँमा प्रतिकार हुन्छ होइन? त यो सबै केले भइरहेछ भने यो राजनीतिक समस्याले हो नि त। हाम्रो भनाइ चाहिँ यी सबै राजनीतिक समस्याको समाधान गरेर राजनीतिक दलहरू स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँको निर्वाचनमा जान सकुन् भन्ने खालको कुरा हो। र वर्तमान सरकारले यतातिर ध्यान दिइरहेको छैन। यो केवल चाहिँ तपाईँको निर्वाचन निर्वाचन मात्रै रमेटिरहेको छ यसले।
सर्वपक्षीय सम्मेलन नै तपाईँहरूको मूल एजेन्डा हो अहिले।
सर्वपक्षीय सम्मेलन, राजा, जेनजी र राजनीतिक दलको बिचको चाहिँ तपाईँको सर्वपक्षीय सम्मेलन र त्यो सम्मेलनले निकाल्ने चाहिँ तपाईँको सहमति परिणाम, त्यो पछिको निर्वाचन, हाम्रो कुरा चाहिँ यो क्लियर
निर्मल निवासबाट आकाशवाणी आएको कुरा यही हो।
होइन। निर्मल निवाससँग त हामी निर्मल निवासमा रहनुभएका राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा लिएर राख्नुपर्छ भन्ने हाम्रो अभियान नै हो, उद्देश्य नै हो। यद्यपि हामीले यो कुरा निर्मल निवासले भनेर भनेको होइन, यो त नेपाली जनताको आवश्यकताको कुरा हो, नेपालको आवश्यकताको कुरा हो। तपाईँको मुलुक खण्डित हुने हालतमा पुग्यो, अवस्थामा पुग्यो। यहाँका राजनीतिक दलहरूले पटक पटक नेपाली जनतालाई धोका दिइरहेका कारण, भ्रष्टाचारमा चरम चुलीमा चाहिँ तपाईँको देशलाई डुबाइरहेका कारण मुलुकले निकास पाएन। राज संस्था रहँदाखेरि के हुन्थ्यो भने कम्तीमा पनि चाहिँ तपाईँको एउटा अभिभावक छ घरमा, यो अभिभावकसँग थोरै डर हुन्थ्यो मान्छेलाई, हेर्नुहोस् अब यहाँ डर पनि कसैलाई पनि भएन र राष्ट्रपति पनि गुटमा लाग्न थाले। त्यस कारणले मुलुकको अस्मिता नै जोगाउन कठिन पर्न थाल्यो अहिले त। त्यसकारण हामीले चाहिँ तपाईँको सार्वभौम सत्ता सम्पन्न नेपाललाई चाहिँ तपाईँको संसार सामु चिनाउनको निमित्त राज संस्था उत्तम विकल्प हो भनेर भनिरहेका हौँ। यो निर्मल निवासको आकाशवाणी अथवा कहीँको आकाशवाणीले भनेको होइन नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले त मुलुकको ठोस आवश्यकताको ठोस विश्लेषण गरेर भनेको हो। यो आजको मुलुकको ठोस आवश्यकता राज संस्था हो। हाम्रो सही विश्लेषण चाहिँ तपाईँको यो हुनुपर्छ भन्ने हो हाम्रो ठहर।
दलहरू तयार हुन्छन् त, राजाले भने जस्तै विकल्पको रूपमा हेरिएको भनेर माधव नेपालले त भन्नुभयो होइन।
हेर्नुहोस्,
सबै दलहरू तयार हुने अवस्था हुन्छ र यो 21औं शताब्दीमा राज संस्था राजतन्त्रलाई नेपाली जनताले स्वीकार्छन्?
मुख्य कुरा के हो भने त्यो देशको आवश्यकता के छ भन्ने कुरा हो। कसले स्वीकार्ने नस्वीकार्ने समयले, परिवेशले, परिस्थितिले भन्ने कुरा हो। हिजो जेनजी आन्दोलन चल्दै गर्दाखेरि भदौ 24 गते 26 गतेको दिन माधव नेपालकै भनाइलाई चाहिँ तपाईँको साबट लिने हो भने पनि निर्मल निवासमा चाहिँ तपाईँको सन्देश पठाइयो राजालाई चाहिँ तपाईँको स्थापना गर्नको निमित्त। तर राजाले के भने भनेदेखि चाहिँ तपाईँको म दलीय सहमति बिना आउँदिनँ भने तपाईँ त्यो संस्थाको राजनीतिक चरित्र कस्तो रहेछ हेर्नुहोस् न तपाईँ, होइन? तपाईँलाई म अर्को एउटा पनि कुरा यसमा थपौँ, झन्डै जेनजी आन्दोलनले निषेध गरिसकेको दललाई दलीय सहमतिको नाममा पुनः स्थापना नै राजाले गराइदिएका हुन्। 24 गते पछाडि त यहाँ दलहरूको नाम नै थिएन। ती दलीय सहमति नै फेरि पनि चाहिन्छ भनेर यी दलहरूलाई खुट्टा टेकाउने काम त फेरि पनि राजाले नै गराइदिएका हुन् नि त। त्यसकारणले त्यो संस्थाको चरित्र पनि हेर्न पर्यो। त्यस्तो उदार चरित्र भएको, त्यस्तो प्रजातान्त्रिक चरित्र भएको राज संस्थालाई स्थापना गर्न विलम्ब गरे भने अथवा गर्नलाई आनाकानी गरे भने अथवा ढिला गरे भने हिजो जेनजी आन्दोलनमा कम्तीमा हेलिकप्टर चढ्नसम्म चाहिँ सुविधा पाथे, अब त तपाईँको हेलिकप्टर चढ्न पनि सुविधा पाउँदैनन्। जनता त त्यति आक्रोशित छ नि, जनताको आक्रोश मरिसकेको छैन नि, एउटा फेजसम्म मात्रै पुगेको छ अहिले। यसले चाहिँ तपाईँको निकास पाइसकेको छैन नि त। त्यसकारण निकासको रूपमा चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ, अगाडि जानुपर्छ। यी सबै कुराको चाहिँ तपाईँको समस्याको समाधान गरिकन चाहिँ चुनावमा जानुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाइ हो। हामी त्यही अभियानमा छौँ।
तर काङ्ग्रेस एमाले दुई ठुला दलहरू त चुनावको लागि तयार भइसकेको अवस्था छ। अधिवेशन पनि महाधिवेशन पनि छ दुवै दलको, नजिकै छ।
हामीलाई काङ्ग्रेसले महाधिवेशन गर्नु शुभकामना छ, एमाले महाधिवेशन गर्नु हामीलाई शुभकामना छ। काङ्ग्रेसभित्रले व्यापक रूपमा राज संस्थाको पक्षमा आवाज उठिरहेका छ। काङ्ग्रेसका धेरै नेताहरू, होइन दुईजना होइन, त्यो दुईजना भनेको काङ्ग्रेसको दुईजना भनेको त्यो काङ्ग्रेसभित्र कति समयदेखि लडिरहेका, कसरी बसिरहेका, तिनीहरूको आवाजले प्रतिनिधित्व गर्छ क्या त्यहाँ।
व्यापक होइन, दुईजना नेताले बोल्नुभयो।
एमाले भित्रै पनि त्यस्ता आवाजहरू निकै ठाउँमा चाहिँ तपाईँको सुरुवात भइसकेका छन्। हेर्नुहोस्, होइन, किन छैन?
एमालेमा छ र राज संस्था पक्षधर? काङ्ग्रेसबाट त खुलेर शङ्कर भण्डारीले बोल्नुभयो होइन, यता गोपालमान श्रेष्ठले बोल्नु।
होइन, छैन। शङ्कर भण्डारीले बोल्नुभयो, गोपालमान श्रेष्ठले लबिङै गरिरहनु भएको छ, होइन? उहाँहरूलाई हाम्रो चाहिँ तपाईँको शुभकामना छ, धन्यवाद पनि छ यो कुराको पक्षमा। यदि एमाले अब छैन, हिजो थिएन भने पनि अब बहस चलाउनुहोस् न, अब बहस चलाउनुहोस्। राज संस्था चाहिँ तपाईँको आवश्यकतै हो यो मुलुकको, यो बहस चलाउनुहोस् र यो सबै स्थापना गरेर सहमतीय ढङ्गले चाहिँ तपाईँको निर्वाचनमा जाउँ। फेरि पनि राजनीति गर्ने, फेरि पनि मुलुक चलाउने त यहीँका राजनीतिक दलले हो नि त, यहीँका क्रियाशील राजनीतिक दलले नै मुलुक चलाउने हो नि त। राजा आउँदैमा चन्द्रमाबाट मान्छे लिएर आउने पनि होइन, राजा आउँदैमा अर्को दुनियाँको मान्छे खोज्ने पनि होइन। राजनीति त यहीँकै राजनीतिक पार्टीहरूले गर्ने हो नि त। हामीले चाहिँ पहिला मुलुक सुरक्षित राख्नको निमित्त राज संस्था भनेका हौँ। मुलुक सुरक्षित भइसकेपछि त चुनाव लडाउन हो नि, काङ्ग्रेस एमालेसँग हामी पनि लडाउँला, काङ्ग्रेस एमाले हामीसँग पनि लड्ला, परिणाम जे आउँछ स्वीकारौँला नि त, त्यसमा त आपत्ति छैन नि।
फेरि फेरि दुर्गा प्रसाईकै अभिव्यक्ति सम्झिएँ मैले। उहाँले भन्नुभयो राजा झापामा घाम तापेर बसेर यहाँ राज संस्था फर्किन्छ, आउनु पर्यो सडकमा मैदानमा भनेर उहाँले भन्नुभयो नि।
यो चाहिँ तपाईँको बचकन्ना कुरा हो। हेर्नुहोस्, राजा झापामा घाम तापेर बस्नु भएको छ अथवा निर्मल निवासमा घाम तापेर बस्नु भएको छ र नेपालमा राज संस्था स्थापना हुने विषयले यसमा अर्थ चाहिँ तपाईँको लिँदैन, होइन? यो मुलुकको आवश्यकताको कुरा हो। त्यसैले म दुर्गा प्रसाईको कुरामा टिप्पणी गर्न चाहन्न, उहाँको खण्डन पनि गर्न चाहन्न। उहाँको बोली उहाँले नै भन्नु होला के भने भनेर। राजाले कसैलाई भनिदिएर चाहिँ तपाईँ हिँड्ने होइन। हामी भरिया पनि होइनौँ नि, हामी खेताला पनि होइनौँ, भरिया पनि। 30औं वर्षदेखि चाहिँ तपाईँको एउटा स्थापित राजनीतिक दलमा राजनीति गरेर आइरहेका मान्छे हो नि हामी। हामी तपाईँको यो अभियानको रूपमा चाहिँ तपाईँको अभियान चलाएर आएका मान्छे होइनौँ नि त। उहाँले के भन्नुभयो त्यो उहाँले नै फर्स्याउनु होला उहाँको कुरा, होइन? हाम्रो कुरा चाहिँ के हो भने कहाँ हुनुहुन्छ उहाँसँग हामीलाई कुनै सरोकार छैन। नेपालमा राज संस्थाको आवश्यकता छ कि छैन यो विश्लेषण गरौँ सबभन्दा पहिला। राज संस्थाको आवश्यकता छ, हामीले देखेको छ। त्यसैले चाहिँ तपाईँको राज संस्था स्थापनाको निमित्त चाहिँ तपाईँको हामीले अभियान चलाएका छौँ। राजनीतिक दलहरूसँग पनि वार्ता गरौँ, सबै पक्ष छलफल गरौँ। यत्रा जेनजीका चाहिँ तपाईँको आन्दोलनले मुलुकका संरचना सारा ध्वस्त पारेको छ। त्यो के 84को चुनाव 82मा मात्रै सार्नलाई भएको त होइन नि त त्यो बाबा।
होइन?
तर यसमा पनि घुसपेटको कुरा अझै उठिरहेका छन्, आशंका गरिरहेका छन्। त्यहाँ राष्ट्रपति निवास जल्ने, सँगै रहेको निर्मल निवास केही भएको छैन, नारायणहिटी केही भएको छैन, यसमा राजसंस्था अथवा राजाको चाहिँ हात छ भनेर धेरैले भनिरहेका छन् नि।
मैले यसलाई यसरी लिन्न, यो नेपाली जनताप्रतिले उठाएको स्नेह, माया र ममताको कुरा हो। हेर्नुहोस्, तपाईँले भनेको कुरा ठिकै हो। 100 मिटर फरकमा परेको यो राष्ट्रपति भवन चाहिँ तपाईँको जल्यो, 100 मिटर पर रहेको निर्मल निवासमा चाहिँ तपाईँको जनताले नै सुरक्षा दिएर बसे। त्यो त जनताको स्नेह, माया, सद्भावको कुरा हो नि, आवश्यकता के रहेछ भन्ने कुरा हो नि त, होइन? किन त्यसलाई चाहिँ तपाईँको सुरक्षा दिएर जनताले पहरा दिएर बसे त? त्यो त आवश्यकता छ यो संस्थाको अझ पनि है भनेर चाहिँ तपाईँको सुरक्षा दिएर बसेका हुन् नि त, होइन? मुलुक विकराल खालको परिस्थितिबाट चाहिँ डुबिरहेछ। हेर्नुहोस्, एक खालले भन्ने हो भने यत्रा संरचनाहरू ध्वस्त हुन हुँदैन थियो, हामी हुनुपर्छ भन्ने पक्षमै होइनौँ,
खै त अब त्यसो हो, 23 गते र 24 गतेको आन्दोलनपछि त अब तपाईँहरूको पार्टीमा विद्वान भेटरान राजनीतिज्ञहरू हुनुहुन्छ होइन, डाक्टर प्रकाश चन्द्र लोहनी, पुष्प शमशेर राणा राजनीतिज्ञ हुनुहुन्छ, उहाँहरूले किन त्यो पहल कदमी लिन सक्नु भएन त राज संस्था पुनर्स्थापनाको लागि?
होइन? राज संस्था पुनर्स्थापनाको निमित्त होइन प्रश्न उठाउनु स्वाभाविक हो।
त्यो प्रश्न उठाएका छन् नि कतिपयले।
राज संस्था स्थापनाको निमित्त हामीले पहल कदमी लिइरहेका छौँ। हामीले नेपालमा राज संस्था पक्षधर सबै शक्तिहरूसँग चाहिँ तपाईँको एकता, सहकार्य, सहमतिको निमित्त अहिले हालै हाम्रो कार्य सम्पादन समितिको बैठकले 3 सदस्यीय एउटा टोली पनि चाहिँ तपाईँको खटाएको पनि छ, होइन? उहाँहरूलाई स्थापना गरेको पनि छ। उहाँहरूले अब अभियानकै रूपमा यी सबै पक्षहरूलाई एकीकरण, सहमति, सहकार्यमा चाहिँ तपाईँको लिएर हिँड्नुहुन्छ। त्यसपछि राज संस्थाको निमित्त काङ्ग्रेस, एमाले, माओवादी या केवादी सबै वादीहरूसँग हामी वार्ता पनि गर्छौँ र हामीले हाम्रो भनाइ राख्छौँ, मुलुकको ठोस आवश्यकता यो हो, यसमा सहयोग गरौँ भनेर। अब यदि कसैले मान्दैन, यदि कसैले हुँदैन भन्छ भने जनतालाई विद्रोह गर्ने अधिकार सधैँभरि रहन्छ। अब हुने विद्रोहले चाहिँ तपाईँको हेर्नुहोस्, मैले फेरि पनि दोहोऱ्याएँ, अब हुने विद्रोह त्यस्तो नहोस्, म त्यस्तो होस् भन्न चाहन्न, भगवान्सँग प्रार्थना छ। तर फेरि जनताले फेरि पनि विद्रोह गरे भनेदेखि चाहिँ तपाईँको त्यो विद्रोह थेग्न सक्ने सामर्थ्य यो अहिलेको सरकारसँग छँदा पनि छैन, यहाँका राजनीतिक दलसँग छँदा पनि छैन। हिजो सत्ता हुँदाखेरि त जनताको विद्रोह थेग्न सक्ने सामर्थ्य नभएको सरकार, नभएको राजनीतिक दल हिजो चाहिँ तपाईँको सारा संरचना हुँदाखेरि नभए त सकेनन्, अब कसरी सक्लान् चाहिँ तपाईँको जनताले फेरि विद्रोह गरे भने? मैले फेरि दोहोऱ्याएँ, अब हेलिकप्टर चढ्ने समय पनि पाउँदैनन्।
अब तपाईँहरूको कार्यक्रमले देखाउला त्यो 23 गते कार्यक्रम गर्ने भन्नुभएको छ होइन, थप तपाईँहरूको रणनीति केही समयमा अब सार्वजनिकै होला। चुनावमा फागुन 21 गते त मिति तोकिएको छ, अब तपाईँहरूको महाधिवेशन मङ्सिरमा हुने भनिएको थियो, त्यो महाधिवेशन त टर्यो, अहिले 6 महिना थपियो होइन। यसले पार्टीभित्रको विवाद पनि समाप्त गरेको हो।
हेर्नुहोस्, एउटा जीवन्त राजनीतिक दलभित्र वाद विवाद, पक्ष प्रतिपक्ष भइरहन्छ, यो प्रजातान्त्रिक अभ्यास हो। मूल कुरा हामीमा के विवाद छैन भने सैद्धान्तिक विवाद छैन। सैद्धान्तिक विवाद नभइसकेपछि कार्यशैलीको चाहिँ तपाईँको कार्यशैलीको कारणले केही विवादहरू निस्किए, केही विवादहरू भए।
सैद्धान्तिक अनि
कार्यशैली त सुधारेर जान सकिने कुरा हो नि त।
जनमतसङ्ग्रहकै विषयमा तपाईँको पार्टीको प्रवक्ता जनमतसङ्ग्रह गर्नुपर्छ भन्नुहुन्छ,
त त्यो पार्टीको आधिकारिक लाइन होइन, त्यो पार्टीको आधिकारिक लाइन होइन।
ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, प्रत्येक कार्यक्रममा अभिव्यक्ति दिनुभएको छ, सामाजिक सञ्जालमा लेख्नु भएको छ।
होइन, उहाँले भन्नुभएको छ, होइन, उहाँले भन्नुभएको छ, मैले पनि सुनेको छु, तर त्यो पार्टीको आधिकारिक लाइन होइन। पार्टीले जनमत सङ्ग्रहमा जानुपर्छ भनेर कुनै पनि तहबाट निर्णय गरेको छैन। अब होला उहाँले भोलि चाहिँ तपाईँको केन्द्रीय समितिको बैठक हुँदाखेरि त्यो प्रस्ताव ल्याउनु होला, त्यो प्रस्ताव पास भयो भने त्यो फेरि पार्टीको आधिकारिक डकुमेन्ट नै होला। तर यद्यपि अहिलेसम्म चाहिँ तपाईँको जनमत सङ्ग्रह राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक लाइन होइन, होइन? हामीले राज संस्था स्थापना गर्ने हो, राज संस्था चाहिँ तपाईँको दलीय सहमतिमा स्थापना गर्ने हो। दलीय सहमतिमा स्थापना भएन भने जनताले विद्रोह मार्फत चाहिँ तपाईँको स्थापना गर्छन्।
अब यति बेला जेनजी आन्दोलनपछि सबैजसो राजनीतिक दलहरूमा चाहिँ नेतृत्व परिवर्तनको कुरा छ, काङ्ग्रेसभित्र त्यही छ, एमालेभित्र ईश्वर पोखरेल आउनु भएको छ, काङ्ग्रेसमा गगन थापाहरू तयार छन्, नेपाली कम्युनिस्ट पार्टी त अब प्रचण्ड र माधव नेपाल संयोजक सहसंयोजक भएर बसिसक्नुभयो, रासोपामा पनि बेला बखतमा कुरा उठ्छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी विगतको पाँचौँ ठुलो दल, त्यहाँ नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन?
महाधिवेशनमा निश्चित रूपमा चाहिँ तपाईँको नीति र नेतृत्वको निमित्त हुने नै महाधिवेशन हो। महाधिवेशनमा हाम्रो झन्डै 4000 डेलिगेटहरू आउँछन्, छानिएर चुनिएर, होइन? महाधिवेशनमा आउने डेलिगेटहरूले चाहिँ तपाईँको नेतृत्वमा चाहिँ तपाईँको छलफल गर्छन्, बहस गर्छन्। पार्टीभित्र चाहिँ तपाईँको दुईवटा तिनवटा नेताहरू अध्यक्षको प्रतिस्पर्धामा अहिले हुनुहुन्छ, होइन? डाक्टर धवल शमशेर राणा हुनुहुन्छ, विक्रम पाण्डे हुनुहुन्छ, स्वयं अहिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेलजी पनि हुनुहुन्छ होइन। यो विषयमा महाधिवेशनमा आउने चाहिँ तपाईँको प्रतिनिधिहरूले निर्णय गर्ने कुरा हो, छलफल गर्ने कुरा हो। यो अहिले नै चाहिँ तपाईँको टुङ्ग्याइहाल्न पर्ने विषय होइन, अहिले टुङ्गिहाल्ने विषय पनि होइन। यसलाई हामी महाधिवेशनमा चाहिँ तपाईँको सौहार्दपूर्ण ढङ्गले चाहिँ तपाईँको महाधिवेशनमा यो विषयलाई प्रवेश गराउँछौँ र प्रजातान्त्रिक प्रक्रिया मार्फत चाहिँ तपाईँको हामी निकास निकाल्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको गुण नै त्यही हो, हाम्रो गुण नै त्यही हो। हामी सहमति आधारले चाहिँ तपाईँको जान्छौँ र प्रजातान्त्रिक ढङ्गले चाहिँ तपाईँको निकास निकाल्छौँ हामीले।
तर खरो उत्रिनु भएको थियो नि त यो विवाद साम्य नहुन्जेलसम्म त नेताहरू व्यक्तिगत लान्छना समेत लाउनु भयो तपाईँहरूले होइन?
होइन, त्यो त हुन्छ। हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई भने नि, फेरि पनि म जोड्छु, तपाईँको सैद्धान्तिक कुरामा विवाद छैन। सैद्धान्तिक कुरामा विवाद नभइसकेपछि कार्यशैलीको कुरा हो। कार्यशैलीमा कसैले जबरजस्ती पेलेरै लान्छु, यसलाई भित्तामै पुऱ्याउँछु, यसलाई किनारामै लान्छु भनेपछि त अरू पक्ष त निक्लिन्छ नि सशक्त ढङ्गले। पार्टी भने त सहमतिमा चल्ने कुरा हो नि त।
तर यतिखेर भन्छन् नि त,
पार्टी भने त यहाँ अध्यक्ष पनि चाहिँ तपाईँको विधानको परिधिभित्र रहेर चल्ने हो, साधारण सदस्य पनि त्यो विधानको परिधिभित्र तपाईँको बसेर चल्ने हो।
तर राप्रपाका नेता कार्यकर्ता शुभचिन्तकहरू त अब राजेन्द्र लिङ्गदेनको विकल्प छैन है भन्छन् नि।
ठिक छ, छैन भनेदेखि केही भन्नु छैन। त्यो विकल्प छैन भनेदेखि महाधिवेशनले निर्णय गर्ने हो नि। महाधिवेशनको कुरालाई महाधिवेशनलाई बन्ध्याकरण गर्न मिल्दैन नि। अहिले फलानु हो फलानु होइन भनेर भन्न मिल्दैन नि त।
6 महिनाभित्र तपाईँहरूको महाधिवेशन हुन्छ?
होइन, 6 महिनाभित्र होला। अब निर्वाचन हुने परिस्थिति भयो भने 1-2 महिना अझै पनि सर्ला होइन। निर्वाचन नहुने खालको परिस्थिति भयो भने हुन्छ, नहुने होइन। महाधिवेशन त एउटा पार्टीको लागि त ठुलो महोत्सव हो नि त।
त्यसो चुनावमा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा होमिन्छ।
पार्टीको महोत्सव नहुने कुरै हुँदैन नि। होइन, म अहिले यो कुरा भन्न सक्दिनँ। निर्वाचन भयो भनेदेखि चाहिँ तपाईँको अहिले निर्वाचन भयो भने पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलकै नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा जाने हो। अब यदि चुनाव भएन, चुनाव सर्ने खालको परिस्थिति भयो भने हाम्रो महाधिवेशन हुन्छ। महाधिवेशनले जसलाई नेता चयन गर्छ त्यसको नेतृत्वमा जाने हो चुनावमा जाने भनेको चाहिँ। अहिले यसको नेतृत्वमा जाने उसको नेतृत्वमा जाने भनेर टुङ्ग्याइहाल्ने कुरो छैन नि त। चुनाव कसरी हुन्छ हेरौँ न पहिला। यो समयमा चुनाव हुन्छ कि हुँदैन? चुनाव हुन सक्ने परिस्थिति म चाहिँ देख्दिनँ, वातावरण म चाहिँ देख्दिनँ।
अब चुनाव भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौँ ठुलो दलको रूपमा कायम रहला अथवा चाहिँ खुम्चेला?
पाँचौँ ठुलो दल त अहिले छ राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टी त यति बेला जनतामाझ भिजेको सबैभन्दा राम्रो र ठुलो शक्ति हो। हामी त दोस्रो अथवा होइन नयाँ हेर्नुहोस्, खुले धेरै खुलेका छन्, होइन खुलेका पार्टीहरू पनि हामीले धेरै देख्यौँ, होइन हामीले धेरै देख्यौँ खुलेका पार्टी।
नयाँ पार्टीहरू खुलेका छन् सर अहिले, कुलमान घिसिङको नयाँ पार्टी, जेन्जीहरूको नयाँ पार्टी छन्,
हिजो पनि खुलेका थिए, हामीले धेरै देख्यौँ।
बालेन शाहको समर्थन छ कुलमान घिसिङलाई।
हेर्नुहोस्, मैले यो धेरै देखेँ। यो खुलेको पार्टी कस्तो हुँदो रहेछ भने यो नागबेली, हाम्रो गाउँतिर नागबेली भन्छ कि एउटा माथि चाहिँ तपाईँको जरा नभएको माथि मात्रै हुने झारहरू होइन, यी झारहरूले चाहिँ तपाईँको टेकेर बस्न सक्दैनन्, जनताको एजेन्डा नै उठाउन सक्दैनन्, जनताको माग नै के थाहा छैन। यी आफआफै चाहिँ तपाईँ एउटा अभियानको रूपमा चाहिँ तपाईँको सामाजिक सञ्जालले खोलिदिएको चाहिँ तपाईँको दलले काम लाग्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी त नेपालभरिका सम्पूर्ण वडाहरूमा भिजेको पार्टी हो, दुःख गरेको पार्टी हो। यसका नेताहरू हेर्नुहोस्, तपाईँको लोकेन्द्रबहादुर चन्द हेर्नुहोस्, प्रकाश चन्द्र लोहनी हेर्नुहोस्, पशुपति शमशेर राणा हेर्नुहोस्, चाहिँ तपाईँको 101का नेताहरूलाई कमान्ड गरेको पार्टी हो यो। नेपाली जनतालाई बुझेको पार्टी हो यो, नेपाली जनतालाई जानेको पार्टी हो यो। कहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग प्रतिस्पर्धामा अरू आउन सक्छन् त तपाईँको भनेको हो? अरू खुले भन्दैमा चाहिँ तपाईँको जसको नाममा खुलोस्, हिजो पनि खुल्यो नि त नयाँ पार्टी, आज हालत हेर्नुहोस् कस्तो छ। खुल्यो नि त, हामीभन्दा ठुलै सिट पनि आयो नि त, बढी सिट पनि आयो नि त, तर हालत हेर्नुहोस् न कस्तो छ।
रासोपा त पहिलो दल बन्छु भनिरहेको छ,
ए बाबा, भन्न त भनिहाल्छ नि, कसले चाहिँ तपाईँको यो राजनीतिमा आएर म जोगी हुन्छु भन्छ र भने, हामी नै विकल्प हौँ भनेर त सबैले भनिहाल्छ नि। तर हालत हेर्नुहोस् न हिजोको आज, हिजो एक कहाँ रहेको चाहिँ तपाईँको दल आज कसरी चाहिँ तपाईँको खस्केर करिब करिब सकिने अवस्थामा पुगिसकेको छ। तर हामी त तपाईँ अग्रासको चुरो जस्तो हौँ कि। राष्ट्रिय प्रजातन्त्र पार्टी सिद्धिने पार्टी होइन नि।
14 सिट कायम राख्न सक्छ?
14 सिट कायम राख्ने होइन, यो मुलुकको दोस्रो अथवा तेस्रो पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आउनेछ। नेपाली जनताले त्यति विश्वास गर्छन् एमालेका कुकृत्यहरू, नेपाली काङ्ग्रेसका विकृति विसङ्गतिका कुराहरू, काङ्ग्रेसका घरभित्र जलेका ती पैसाका थुप्रो के भनेर जान्छ काङ्ग्रेस चुनावमा? काङ्ग्रेस चुनावमा के भनेर जान्छ भन्नुहोस् त? शेरबहादुर देउवा स्वयं चुनावमा जाने हो भने शेरबहादुर देउवाले मेरो घरको कोठाभरि पैसा थियो जलाइदिए भनेर जाने, हामीले देश लुटेर राखेका थियौँ भनेर जाने। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो पार्टी हो जो नेपालमा सम्पूर्ण नेताहरू निर्धक्कताका साथ भनेका छन् र सरकारले बारम्बार चुनौती दिइरहेका छन्, आउनुहोस् 46 साल पछाडिका सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले पहिला त्यो समितिमा सम्पत्ति बुझाउँछन् भनेर। तागत छ यिनीहरूसँग, कहाँबाट आउँछ यत्रो चाहिँ तपाईँको पैसा? ऐस आरामका जिन्दगी कसरी हुने? मेरो जिन्दगी म बिहानदेखि बेलुकासम्म दुःख गरिरहेको छु, आफ्नो काम पेसा पनि गरिरहेको छु, म सधैँ दुःखी भइरहने। 5 पैसाको काम नगर्ने चाहिँ तपाईँको देउबाहरू चाहिँ तपाईँको करोडपति हुने, ओलीहरू अरबपति हुने, प्रचण्डहरू खरबपति हुने, कहाँबाट आउँछ पैसा? यो स्रोत के हो पैसा आउने? मलाई त आश्चर्य के लाग्छ भने देउबाको घरमा पैसा जले होइन, जल्यो त जल्यो, जल्यो मात्रै कुरा होइन, पैसा त कहाँबाट आयो? त्यो जल्ने पैसा कहाँबाट आएर राख्यो त्यहाँ, होइन? यी सारा त नेपाली जनताले हेरिरहेका छन् नि त। जनता त सचेत भइसके, अब हिजो अस्तिका जस्तो झुक्याउन ढाँट्न सकिँदैन।
एआईले बनाएको भनेर भन्नुभयो नि उहाँले।
ए तेरि त्यो अब एआईले बनायो भने अब आगो नि एआईले लगाइदियो भनौँ, अर्को नि एआईले लगाइदियो भनौँ, त्यो तपाईँको शेरबहादुर देउबा एक किसिमको मैले सुने एक किसिमको सोझो सोझो खालको पनि मान्छे जस्तो लाग्यो मलाई शेरबहादुर देउबा। उहाँले त्यो एआई पनि भन्न नजानेर सँगै रहेको अर्कोलाई सोधिरहनु भएको थियो कि त्यो केले बनाएर भिडियो केले बनाएर भनेर, अर्कोले एआई एआई भन्दै उहाँले एआई भनिदिनु भयो, होइन? स्वयंलाई थाहा छैन। त्यस कारणले चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी यी सबै दलहरूको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामी दोस्रो अथवा तेस्रो शक्तिको रूपमा अबको चुनावमा उदाउनेछौँ।
हस्, अन्तिममा केही छ यहाँको भन्नु?
अन्तिममा मङ्सिर 23 गते हामीले चाहिँ तपाईँको काठमाडौँमा विशाल प्रदर्शन गर्दैछौँ। त्यो विशाल प्रदर्शनमा सम्पूर्ण साथीहरूले सहयोग गरिदिनुहोस्। सबै साथीहरूको यसमा उपस्थित रहोस्। राष्ट्रवादी साथीहरू, धर्मवादी साथीहरू, सङ्घीयता विरोधी साथीहरू सम्पूर्णलाई चाहिँ तपाईँको म चुले निम्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद मित्र।